नमस्ते, म अभय श्रेष्ठ। यो आउँदो महिला दिवसको उपलक्ष्यमा सम्पूर्ण महिला दिदीबहिनीलाई हार्दिक शुभकामना भन्दै महिलाको मातृत्व सम्बन्धी मेरो एउटा कविता छ। यो कविता सन् 1974 को मिस वर्ल्ड हेलेन मोर्गनको जीवनकथाबाट प्रेरित छ, जसलाई अविवाहित आमा भएको पत्तो पाएपछि उनको ताज खोसिएको थियो। त्यो कविता म यहाँ सुनाउँछु। कविताको शीर्षक सुश्री आमा सुन्दरी।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
मैले आफ्नो सौन्दर्यमा त्यतिखेरै पाएको हुँ निखार, जब गुराँस जस्तो निखर मेरो प्रेमको नासो सङ्गीत भएर ओर्लियो सुनौलो धरतीमा। उसले मचाएको थियो एउटा खतरनाक भूकम्प मेरो शरीरभित्र, जब धरती चिहाउन गरिरहेको थियो ऊ सङ्घर्ष। निस्कँदा निमेषभर ऊ शान्त थियो ध्यानमग्न बुद्ध जस्तै, र छिनमै उसले मचाएको कोकोहोलो कुनै निपुण सङ्गीतकारले दिएको सङ्गीत जस्तै सुमधुर थियो। ऊ जन्मिएपछि नै नित्य उसकै आँखामा हेर्न थालेकी हुँ मैले आफ्नो अनुहार। फक्रेको सूर्यमुखी झैँ मैले आफूलाई संसार सुन्दरी पाएको त्यतिखेरै हो, जब सम्पूर्ण फुलबारी झैँ भएँ म सम्पूर्ण नारी। केवल एउटा ताज पहिरिँदा अर्बौँ मानिसहरूले भन्न थाले मलाई संसार सुन्दरी। तिनीहरूलाई थाहा थिएन धेरै अघि नै म भइसकेकी थिएँ सम्पूर्ण सुन्दरी, जसको सामु यो ताज थियो निस्तेज निस्तेज। जब खोलिदिएँ मैले एउटा शान्त र सुन्दर सत्य कि म गर्भोन्नत आमा हुँ, संसार आश्चर्यचकित भयो तब, मानौ भर्खरै एउटा महाभूकम्प गयो। बलात्कार माफ र प्रेम पाप हुने यो झिलिमिली अन्धकारमा मुनाफाखोरहरू एक्कासी राख्न थाले पुरपुरोमा हात। बन्द भयो प्रेम र बलात्कार बीच भेदहरू जस्तो निरन्तर गुन्जिरहेको सङ्गीत। मानौ यो संसार एउटा भव्य चिहान घारी हो, जहाँ जिउँदा आवाजहरूको हुन्छ अन्त्येष्टि, र एक्कासी खोसियो संसार सुन्दरीको मेरो ताज। सृष्टिको बगैँचामा एउटा अर्को फुल फुलेको खबर दिँदा विश्व सुन्दरीबाट म कसरी कुरूप भएँ महाजन। वसन्तको बतासमा झुल्ने हरियाली जस्तो यो मुलायम मातृत्वको मूल्यमा त्याग्न सक्छु म संसारको कुनै पनि ताज। म नदी झैँ बगौँ वा पहरा झैँ गीत गाउँ, म चरा झैँ उडौँ वा आफ्नै रफ्तारमा दौडौँ, म अप्सरा झैँ नाचौँ वा भिक्षुणी भई बाँचौँ, म कसैलाई प्यार गरौँ वा अस्वीकार गरौँ, म कसैसँग सुतौँ वा उसैसँग उठौँ, म अक्षत कन्या बसौँ वा अविवाहित आमा बनौँ, हो मेरै मर्जी, मनमग्न छु, म स्वाधीन छु। आन्दोलनमा उठ्ने जिउँदा हातहरू जस्तो मेरो मातृत्व यदि कसुर हो भने संसारमा जुनसुकै कुनाका जुनसुकै प्राणी किन ओर्लिन्छन् धरतीमा आमाकै देह र चित्तको अंश भएर। एकपल्ट आमाको आँखाको ऐनामा आफ्नै आँखालाई निहालेर हेर, हेर अझै राम्ररी हेर, मुहारका अवयवलाई हेर, प्याज जस्तो मनको पत्र पत्र केलाएर चेतनाका आँखाले हेर। वयसको लहरमा बगिरहेको देहको वासनालाई एकछिन बिसाएर हेर, पातमा हरियाली मिसिए झैँ तिम्रो देह र चित्तको कुन कुनामा मिसिएको छैन आमाको अंश। बायाँतिर छातीको ढुकढुकीलाई स्पर्श गरेर हेर, देहका हरेक अङ्गलाई हृदयका आँखाले निहालेर हेर। धन्यवाद।